सम्पूर्ण सोलुखुम्बुवासी हाम्रो जिमी राई आमा बुवा तथा दाजुभाइ दिदीबहिनीमा यो हाम्रो सोलुखुम्बु जिल्लामा रहेका यो सभा हलका चाहिँ वायरिङ धमाधम अब वायरिङ पनि चाहिँ अब भित्रको सबै यो बारबेर सकेर अब यो प्लास्टर गर्नुपर्ने भएकोले कारणले गर्दाखेरि हामीहरूले चाहिँ यहाँ तत्काल अब यो वायरिङ बिछाइहाल्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो यहाँ हाम्रो जसबहादुर स्थानीय समितिका सदस्य हुनुहुन्छ, उहाँ लगायत हाम्रो कोष अध्यक्ष कमला राईका श्रीमान हाम्रो गोकुल सोल्ठीज्यूलाई चाहिँ काम जिम्मा लगाएका छौँ र उहाँहरू दुईजनाले चाहिँ धमाधम भोलिसम्म सक्ने गरी चाहिँ यो वायरिङको काम गर्दै हुनुहुन्छ। यसरी चाहिँ आज नै चाहिँ सबै यो बिछ्याउने कामहरू भइसक्यो। यो बाङ्गिने कारण चाहिँ हाम्रो पहिला फर्स्टमै चाहिँ यो हाम्रो नक्सा वायरिङको नक्सा फुल डिजाइन नभएको कारणले गर्दाखेरि यस्तो हुनुभयो। यो हल्का बाङ्गिएछ, सबैमा त्यस्तै खालको हुने भएको छ यो कटिङ चाहिँ। अब यो यस्तो गरी यसरी कटिङ भइरहेछ। मैले त्यो क्लिप चाहिँ यसरी हालिदिइरहेको छु। हजुर, सम्पूर्ण हाम्रो सोलुवासी लगायत हाम्रो आफ्नो तहमा रहनुहुने र हाम्रो जिमीलाई माया गर्ने सम्पूर्ण अभिभावकज्यूहरू सामु चाहिँ यो भिडियो मैले यसरी चाहिँ पस्काउँदैछु। यो वायरिङको लागि अस्ति वायरिङ गर्ने र त्यो रातभरि काम गर्दाखेरि त्यो कता त्यो अलिकति चाहिँ यहाँ मिस्टेक भएछ, त्यो सिमेन्ट चाहिँ मसाला चाहिँ भित्र छिरेर हल्का काट्नुपर्ने भएको छ, तर धेरै होइन थोरै मात्रामा चाहिँ हाम्रो यो बाहिरपट्टिको जुन अहिले यो इँटा र झ्यालडोको फ्रेम लगाइसकेको अवस्थाको तस्बिरहरू चाहिँ यो प्रकारको छ। यता अगाडिपट्टिको जुन अगाडिपट्टिबाट छिर्ने मेन ढोका चाहिँ यस्तो खालको छ। यो अघि पछाडिबाट देखाएको चाहिँ स्टेजपट्टिको हो साइडको यो क्लिप चाहिँ भयो। अनि यो भर्याङ पनि माथि यसरी लगाइसकेको छ भन्दै यतिमै बिदा माग्छु। हस्त, नमस्कार।